बच्चा जङ्गलहरू रहेछ होइन। अनि white T shirt. Hello hello, नमस्ते, सेवा, welcome to my YouTube channel. अनि आज पनि मेरो चाहिँ छुट्टी, मेरो चाहिँ विकली 2 डे छुट्टी हुन्छ। अनि आज पनि म चाहिँ घुम्नलाई, खासमा मेरो चाहिँ आज टाढा अलिक उयोमा जाने प्लान थियो, तर सनफ्लावरमा जाने प्लान थियो। बट सनफ्लावर चाहिँ आज चाहिँ घाम छैन नि त, पानी आउला आउला जस्तो यस्तो अब कुल टाइपको एकदम वेदर उयो छ। अनि सो मैले चाहिँ त्यहाँ गइनँ, किनभने सनफ्लावर फुलेन भने त राम्रो हुन्न, अनि घाम लागेपछि फुल्ने हो सनफ्लावर। सो अनि म चाहिँ आज यहाँ नजिकैको योतिर जाँदैछु, हेरौँ कस्तो छ। स्टे ट्युन एभ्री वान। चाहिँ अनि होइन के भन्छ, म्याप हेर्दै हेर्दै जाँदैछु नि त। मैले चाहिँ त गुगलमा हेरेको पार्क हो, I don't know कस्तो छ। अनि म चाहिँ जाँदै थिएँ, कस्तो राम्रो लाग्यो यतातिर। यो मेरो नजिक नजिकै कस्तो रमाइलो ठाउँहरू हेर्नु न, सयपत्री फुल ठ्याक्कै तिहारमा जस्तो, my God. अनि आज फेरि वेदरले यस्तो साथ दिएको छ, यति कुल छ क्या। अस्ति त कस्तो घाम थियो नि त म उता अर्कोमा जाँदाखेरि, आज त यति कुल, यति रमाइलो, my God. अनि हेर्नु न, मलाई देख्नुहुन्छ आजको मेरो आउटफिट टक्कसँगले, कालो स्कर्ट, कालो सुज एन्ड व्हाइट फेस सिलुलु। अनि यस्तो रमाइलो गाउँ क्या, हेर्नु न, कस्तो मन उयो हुने गाउँ छ कि। अनि कुल, अनि हेर्नु त, wow, one of the best in Nairobi. So म जाँदैछु, मैले चाहिँ म्याप हेर्नुपर्छ, त्यही भएर बाटोमा बिचमा खासै भिडियो बनाउनु पाउँदिनँ। अनि किनभने म्याप हेर्नुपर्छ नि त, नभए म्यापमा हेरेर जान सक्दिनँ। सो कोही कोही बेला मात्रै बनाउँछु, अनि म वहीँ पुगेर बनाउँछु। स्टे ट्युन एभ्री वान। अनि क्या गाइज होइन, म चाहिँ भिडियो बनाउँदै हिँड्दा कस्तो यतातिर आएको चाहिँ होइन, घरमा के साह्रो यो फुलबारी हो कि के हो, नर्सरी हो, म त छक्क परेँ। हेर्नु यस्तो दामी, हेर्नु त, ओ my God, कस्तो राम्रो क्या, सानो घर चिटिक्क अनि फुलै फुल। ओ my God, मेरो ड्रिम हाउस हो क्या यो त। कस्तो राम्रो क्या यतातिरको होइन घरहरू, अनि घर वरिपरिको के भन्छ गार्डनहरू कस्तो राम्रो हुने क्या यतातिरको चाहिँ। अनि गार्डन साथमा हेर्नु न मकैबारीहरू नेपालमा जस्तो। अनि यो ठाउँहरू चाहिँ कस्तो कस्तो टाइपको, तर एकदम राम्रो क्या, कस्तो टाइपको मै बुझ्दिनँ, तर यस्तो पिसफुल टाइपको ठाउँ क्या, गाउँ पनि होइन बजार पनि होइन, यस्तो रमाइलो टाइपको होइन। अनि म चाहिँ कस्तो यो भिडियो बनाउँदै जाँदाखेरि झन् कस्तो राम्रो राम्रो ठाउँहरू गाउँहरू भेट्छु, कस्तो मन नै आनन्द पिसफुल हुन्छ कि हेर्नु न। त्यही हो, मेरो पुग्ने पुग्ने बेला भयो, म्याप स्टप गरेको छु, फेरि म्याप हेर्नुपर्छ। So stay tune everyone. Finally म चाहिँ आइपुगेँ होइन, कस्तो दामी एरिया हेर्नु न। अनि म चाहिँ आइपुगेँ, मैले चाहिँ म्यापमा हेरेको थिएँ क्या यो पार्क चाहिँ, अनि यस्तो रमाइलो ठाउँ रहेछ। ओ my God, डाँडाहरू हेर्नु न, wow, what a nice place, वाह, वान अफ the best यो पार्क पनि। अनि मेरो कस्तो फेभरेट फेभरेट ठाउँहरू के, मलाई मनपर्ने मनपर्ने ठाउँहरू के यतातिर त कस्तो दामी यो डाँडाहरू, यो चौर। ओ my God, I am so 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 happy and I am lucky, यस्तो दामी ठाउँमा म आएको छु होइन। कस्तो क्या यहाँ हेर्नु न, मैले गुगलमा हेर्दाखेरि गुगलमा हेरेको भन्दा पनि एकदम दामी क्या यो ठाउँ चाहिँ, कसरी म यसको वर्णन गरौँ। ओ my God, I am so glad, कस्तो खतरा ठाउँ हेर्नु न, ओ my God. अनि आज चाहिँ फेरि वेदर पनि यस्तो कुल छ नि त, अनि ठाउँ पनि पिसफुल। ओ my God, म त मरेँ त, कस्तो राम्रो ठाउँ के। मेरो त यता छेउमा हुनु नि, मेरो रुमै छेउमा यो, त्यस्तो टाढो त होइन, हिँडेर 19 मिनट मात्र हो, त्यही पनि छिटो हिँड्यो भने छिटो आइछ। तर यस्तो दामी ठाउँ रहेछ हौ, गुगल म्यापबाट हेर्दा यस्तो दामी, यति पिसफुल ठाउँ होइन। अनि मौसम पनि यस्तो, वेदर पनि यस्तो कुल थियो आज आउँदाखेरि चाहिँ। अनि अहिले त हल्का घाम लागेको छ, केही छैन, घाममा त अब हल्का फोटो राम्रो आउँछ, त्यही हो। अनि यति कुल क्या, यस्तो कुल होइन, यस्तो पिसफुल ठाउँ होइन। अनि आजको मेरो आउटफिट देख्न सक्नुहुन्छ, white T shirt, black skirt, black shoes and black watch, black glasses अनि व्हाइट टप। अनि आज म पुरा सेट मिलाएर आएको छु कि भन्न त मिलेन। अनि डायरोमा यस्तो दामी, यति पिसफुल ठाउँहरू यति धेरै रहेछ, तर खासै उयो नभएको। मैले चाहिँ गुगलमा हेर्दै हेर्दै सर्च गर्दै गर्दै आएको। मेरो चाहिँ हरेक छुट्टीमा मैले चाहिँ गुगलबाट सर्च गर्छु, अनि पुरा राति नै रेडी गर्छु क्या, म यो ठाउँमा जान्छु है भोलि मेरो छुट्टीमा चाहिँ भन्ने प्लान हुन्छ नि त। अनि सो म चाहिँ फाइनली यहाँ आइसकेँ, ओभर ह्याप्पी।
छु क्या आज म चाहिँ, यस्तो पिसफुल ठाउँ। अनि म भर्खर स्टार्ट आएको छु, अब म उता त जानु बाँकी नै छ। त्यही हो। अनि यस्तो दामी ठाउँ, हजुरहरू पनि आउनु होला घुम्नु यदि नजिक हुनुहुन्छ भने। तर यहाँ खासै मैले नेपालीहरू हाम्रो कोही पनि देखेको छुइनँ। यदि हुनुहुन्छ भने चाहिँ नाइरोको पार्कतिर पनि आउनु होला। यस्तो दामी, यति पिसफुल ठाउँहरू छ क्या। त्यही हो, बुझ्नुभयो नि, स्टे ट्युन। गर्मी भयो, अब म माथि माथि जानुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी छ। म पहाड चढेँ, पहाड। अब यता यता हेरौँ के छ। गर्मी भयो। Oh my God, what a nice place. Wow. Wow, के छ? पोखरी छ कि के हो? अनि यहाँ देख्न सक्नुहुन्छ, पानीको उयो रहेछ होइन यहाँ चाहिँ। वाउ, कस्तो दामी ठाउँ। अनि यहाँ मुनि चाहिँ माछाको होइन, भ्यागुताको बच्चा छ क्या, बच्चाहरू खेलिरहेको छ। यस्तो दामी ठाउँ होइन, यो चाहिँ आसाइजिमा पार्क हो नाइरोको। वाउ, तर मलाई घामले यस्तो पोलिसक्यो होइन। अघि आउँदा क्या कुल थियो अनि वेदर दामी थियो। अहिले त घाम चर्केर कस्तो पोल्नु थाल्यो अनि थकाइ पनि लाग्नु थाल्यो। अब उतापट्टि जानै बाँकी छ। यो चाहिँ वरिपरि चाहिँ डाँडा अनि चौर जङ्गलहरू रहेछ होइन। अनि बिचमा चाहिँ यसरी यो पानीको उयो अनि गार्डनहरू अनि बस्ने ठाउँ बनाइदिएको रहेछ। उहाँ पर बस्ने ठाउँ पनि छ। एकदम दामी, एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ। त्यही हो, अब म उता जानुपर्छ, टाइम बितिसक्यो। भाइ बहिनी हाँस्दैछ। घामले पोल्यो होइन, कति कुल। यतापट्टि उता डाँडा अनि बिचमा गार्डन अनि पोखरीहरू रहेछ। अनि यतापट्टि चाहिँ बच्चाहरूको खेल्ने ठाउँ। कस्तो रमाइलो क्या, अब म पनि खेल्छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो दामी क्या खेल्ने ठाउँ। अनि बच्चाहरूको यता चाहिँ बच्चाहरूको खेल्ने ठाउँ छ। अनि यता चाहिँ क्या कस्तो राम्रो शीतल ठाउँहरू हेर्नु न। उहाँ कस्तो अँधेरो आएको। अनि म चाहिँ घुमिहिँदैछु। अनि अहिले म पनि खेल्छु क्या बच्चाकोमा। अहिले चाहिँ बच्चाहरू धेरै छन् नखेलेको। सो यस्तो दामी ठाउँ रहेछ होइन। सानो नानीले हेर्न चिप्लाइटी खेलेको, कस्तो दामी क्या। मेरो स्ट्यान्डले चाहिँ क्या काम गर्छ, सेन्सर छ नि त, त्यही भएर। अनि कस्तो शीतल यतातिर जङ्गलहरू जस्तो, यस्तो दामी क्या। यो ठाउँ चाहिँ मलाई अब्बर मन परेको, अब्बर पिसफुल रहेछ। मान्छेहरू त्यत्तिकै भिड के, अनि घुम्ने अनि बसेर हावा खानेहरू, यतातिर त हावा खाँदै बस्ने ठाउँ छ नि त। हेर्नु न, देख्न सक्नुहुन्छ जङ्गल जङ्गल। अनि मेरो यो ब्याग कहिले छोड्। ओ वाउ, जिप लाइन पनि रहेछ, म नि खेल्न जानु पर्छ। अनि त्यो जिप लाइन जस्तो क्या। अनि यता माथि छु, यहाँ झर्ने जिप लाइन दामी, यस्तो दामी क्या। मान्छे आउँदैछ बा, कराउने हो बच्चाको, तर थामिहाल्छ नि फलामको। वाउ, कस्तो दामी चढ्ने ठाउँ पनि क्या। आयो मरे म, अब म बच्चा हुने भएँ। अनि यहाँबाट त म सुलुलुलु झऱ्यो भने त लडी झर्दिनँ नि। बच्चा त खेल्छ, अब म चाहिँ क्या। आया, फेरि मेरो स्कर्ट अड्किहाल्दो रहेछ त। आया, आया, हात ठोक्यो। स्टेप स्टेप अड्किँदो रहेछ क्या। ओ मा, बच्चा हुनु पर्यो अब एकचोटि फेरि। हात ठोक्यो। आया, तर मजा हुने क्या। कस्तो अग्लो हौ, यत्रो ठुलो मानिस, सानो बच्चाहरूलाई नि खेलाइदिएको हुन्छ, हामी त डराउँछ त नि। त्यो अङ्कलले मलाई हेर्दैछ क्या, मार्छ होला। मेरो स्कर्ट लगाएको छु, फेरि अप्ठ्यारो हुन्छ नि त। ओ my God, यसो ढोङ्यो। डराउनु पनि गाह्रो छ क्या, हात छोड्नु पर्दो रहेछ होइन। अनि म चाहिँ हात यसो पक्रिहाल्छु क्या आत्तिएर, ठक्क डर, तर मजा हुने क्या यो खेल्नु। आया मर्गेली। यस्तो रमाइलो भइरहेछ होइन। अब म फर्किनुपर्छ, फर्किन त मुरै छैन। अब यहाँ त खेल्नु दिँदैन होला, यो त मारिहाल्छ होला। यत्रोमा त म झुन्डेँ भने जिप लाइन त रहेछ, तर के गर्नु। अनि बच्चाहरूको क्या एडभेन्चर बनाइदिएको रहेछ, कस्तो दामी दामी क्या। भागो त बहिनी फेरि फेरि यताको नानीहरू त डराउँछ नि त। जिप लाइन छ है, जिप लाइन छ होइन। अनि यता यस्तोहरू छ, पिङहरू, कस्तो राम्रो क्या, कति रमाइलो हुने ठाउँ हेर्नु न, देख्न सक्नुहुन्छ। अनि यो बच्चाहरूको अरूभन्दा नि यो त के कस्तो दामी शीतल, यो कस्तो खालको ठाउँ क्या, जङ्गल है, कस्तो मिठो हावा चलिरहेछ। ओ my God, अनि यस्तो ठाउँ भएपछि त सकिगयो नि त। ल देख्न सक्नुहुन्छ, गर्दैछु यतातिर है, अल्छी लाग्यो क्या। अनि यहाँ चाहिँ बच्चाको खेल्ने ठाउँ हो, कस्तो दामी छ क्या। अब मादर चुलुक्कै भयो, थाहा थिएन नि त यस्तो दामी यहाँ त उयो हुँदो रहेछ नि त, म त के थाहा त यो। ए हल्लिँदो पो रहेछ त पुल। म त थाहा भएन, लटक्कै झरेको त आत्तियो हौ। अनि के गर्नु, यतातिर बस्दा बस्दा अब चाहिँ जाने बेला हुन आँट्यो मेरो चाहिँ। अनि मलाई चाहिँ यो ठाउँ छोडेर जानै मन छैन क्या, कस्तो पिसफुल छ रात। अब होइन फर्किएको, अनि म चाहिँ अब डाँडै डाँडा फर्किँदै जाँदैछु क्या, किनभने अब यसो घुमेर जानु पऱ्यो, त्यहाँदेखि सिधा आएको थिएँ नि त। अनि यो ठाउँ चाहिँ यति धेरै पिसफुल, यस्तो दामी, यति रमाइलो, यति शीतल, सबै थोक मिलेको क्या। अनि कस्तो एरिया पनि कत्रो ठुलो हो क्या यो त। अनि भिडियोहरू फोटोहरू खिच्नलाई यस्तो दामी क्या, साथीहरूसँग आएर यस्तो दामी फोटो, दामी दामी फोटोहरू निकाल्ने त्यो खाले ठाउँ छ। अनि म त अब एक्लै हो, म त स्ट्यान्डले खिच्ने हो जस्तो पाएँ त्यस्तै अर्ग्यानिक भिडियो क्या मेरो, जे पाए त्यही। त्यही पनि सबैजनाले माया गरेर यसो लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु के। अनि पो जोस आउँछ, जाँगर आउँछ त झन् भिडियो बनाउनु होइन। तर पनि मलाई किन हौ भिडियोहरू यस्तो, म चाहिँ एकदम फेरि यस्तो हरियाली चाहिँ एकदम वन पाखा डाँडा काँडा मन पराउने मान्छे हो कि। अनि यस्तो ठाउँ देख्यो भने चाहिँ मलाई कसरी हुन्छ जानै पर्छ क्या, त्यो ठाउँमा चाहिँ जानै पर्छ, पुग्नै पर्छ त्यस्तो हुन्छ नि त। अनि रातभरि आज पनि मैले गुगलमा सर्च गर्दा गर्दा टाइम पनि थिएन। अनि अब नजिक नजिक जानुपर्छ, टाइम लामो जाने टाइम छैन भनेर नजिक नजिक खोज्दा खोज्दा यो देखायो। अनि यसमा पनि गुगलमा खासै अलिअलि फोटो त्यस्तो धेरै थिएन। अनि मैले सम्झेँ ला कस्तो होला, त्यही पनि हिँड्दै हो, नजिकै हो, जान्छु है जस्तो भए पनि यसो जानु त भनेर निक्लेको त फाइनली मन पर्यो है। यस्तो रमाइलो लाग्यो, हात कस्तो राम्रो लागेको होइन। अनि यस्तै छ। अनि यहाँ चाहिँ यो चाहिँ अब मेन आसै के अरे ला आसैजिमा पार्कको नाम यो चाहिँ आसैजिमा पार्कको चिनारी, यहाँ घरहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। यो चाहिँ यो पार्कको चिनारी होला सायद होइन। त्यही हो। अनि म चाहिँ फर्किन लागेको, फर्किँदा फर्किँदा यहाँनिर ठक्क निक्ले यस्तो घरहरू देखेँ नि त, मैले भिडियो क्लिक गरेको, मैले माइक चाहिँ राखिसकेको छु। अनि यही हो, अब म चाहिँ फर्किनु पर्ने हुन्छ। अनि दामी लागिरहेको छ ठाउँ चाहिँ। अब मेरो चाहिँ फर्किने बेला भएको होइन, मैले चाहिँ सबै भिडियो बनाइसकेँ। अनि लास्टमा चाहिँ मलाई कस्तो यहाँनिर बनाउन लाग्यो क्या इन्डिङ चाहिँ, उतापट्टिको मान्छेहरू पुरा खेल्दैछ कस्तो हेर। अनि आज चाहिँ मेरो एकदम पिसफुल्ली बित्यो मेरो छुट्टी चाहिँ आजको दिन चाहिँ। अब यहाँ रात पनि पर, अब मैले घर पनि जानुपर्ने हुन्छ। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुर सबैले माया सपोर्ट गरिदिनु होला। अनि लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। साथमा जति पनि मेरो नयाँ साथीहरूले हेर्नुहुन्छ सबैले एउटा सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला ल भन्दै। अनि आज चाहिँ म यही पार्कमा एन्डिङ गरेर सुई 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 घर टापिदिने हो क्या, किनभने मेरो चार्ज पनि छैन। अनि आजको मेरो भिडियो अनि म एकदम आज चाहिँ ह्याप्पी भएर बनाएको छु क्या, यस्तो दामी पिसफुल ठाउँमा। अनि त्यही हो, अझै पनि मलाई यहाँबाट निक्लेर जानु चाहिँ मन छैन, किनभने यस्तो झन्डै आजको मेरो यो पिसफुल डेलाई चाहिँ अब म साँझ पनि पर्यो, सो म बिदाई गर्दै म चाहिँ अब जाँदैछु। सो सबैजनालाई thank you for watching my video. सुलुलुलु, bye bye.